काठमाडौँको पेप्सीकोला स्थित यो इजी फुटसल 2 रोपनी 11 आना जग्गामा फैलिएको छ। सर्वोच्च अदालतको फैसला अनुसार यो फुटसल रहेको जग्गामध्ये आधा नेपाल सरकारको हुनुपर्ने हो। नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष स्वर्गीय रामाज्ञा प्रसाद चतुर्वेदीले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिबाट यो जग्गा खरिद गरेको भन्दै 2068 सालमै सर्वोच्च अदालतले आधा जग्गा जफत गर्न फैसला गरेको थियो। फैसलाको 13 वर्ष बित्यो, अझै कार्यान्वयन हुन सकेको छैन। चतुर्वेदीका परिवारले यो जग्गा भाडामा लगाएर आम्दानी गरिरहेका छन्। भ्रष्टाचार मुद्दामा जफत गर्नुपर्ने यस्ता धेरै घर जग्गाहरू कसुरदारले नै प्रयोग गरेर आम्दानी गर्दै आइरहेका छन्। काठमाडौँको सिनामङ्गल स्थित यो शिक्षान्तर मन्टेसोरी प्री स्कुल पनि सरकारले जफत गर्नुपर्ने सूचीमा रहेको घर जग्गामा सञ्चालित छ। 10 आना 3 पैसा क्षेत्रफलको जग्गा र त्यसमा बनेको घर भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका आन्तरिक राजस्व विभागका पूर्व निर्देशक मुरारी बहादुर कार्कीको हो। कार्कीलाई विभागको निर्देशक रहेकै बेला 2063 सालमा अख्तियारले पक्राउ गरेर मुद्दा दायर गरेको थियो। 2 असार 2069मा सर्वोच्चले घर जग्गा जफत हुने फैसला गरेकोमा त्यही घर जग्गा भाडामा दिएर कार्कीले भ्रष्टाचारको सम्पत्तिबाट थप लाभ लिइरहेका छन्। ललितपुरको थसीखेल स्थित यो महालक्ष्मी पार्टी भेन्यू पनि भ्रष्टाचारजन्य जग्गामा सञ्चालित छ। भन्सारका पूर्व नासु स्वर्गीय केदार ढुङ्गानाले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिबाट यो जग्गा खरिद गरेको भन्दै सर्वोच्चले जफतको फैसला गरेको थियो। सो फैसला पनि अझै कार्यान्वयन हुन सकेको छैन। जफत हुने जग्गाको केही भाग यही पार्टी प्यालेसमा पर्छ भने बाँकी पार्किङ तथा टेम्पोको चार्जिङ स्टेसन बनाएर व्यापारमा लगाइएको छ। लाजिमपाटलाई काठमाडौँको प्राइम लोकेसन मानिन्छ। यही ठाउँको खोलागाल मार्गमा एउटा यस्तो घर छ जो 8 वर्ष अघि नै सरकारले जफत गरेर आफ्नो नाममा लिइसक्नुपर्ने थियो। सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका जल उत्पन्न प्रकोप नियन्त्रण विभागका पूर्व महानिर्देशक आमोदानन्द मिश्रको 8 आना 2 पैसा जग्गा र त्यसमा बनेको घर जफत गर्ने फैसला सर्वोच्चले 2073 सालको फागुनमै गरेको थियो। फैसलाको 8 वर्ष बित्यो। यो बीचमा मिश्रको निधन भइसकेको छ। मिश्रका छोरा अजित कुमारको नाममा रहेको यो घर जग्गा उनको परिवारले भाडामा लगाएर आम्दानी गरिरहेको छ। काङ्ग्रेस नेता स्वर्गीय खुमबहादुर खड्काको भ्रष्टाचार मुद्दा त धेरैलाई थाहा नै छ। सानेपा स्थित यो घर उनै नेता खड्काको हो। 2069 साल साउन 20 गते सर्वोच्च अदालतले यो घर रहेको जग्गामध्ये 1.5 रोपनी भ्रष्टाचारबाट आर्जन गरेको भन्दै जफतको फैसला भएको थियो। फैसला भएको नि 12 वर्ष बितिसक्यो, अझै यो पनि कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चले 30 साउन 2069मा खड्काले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको ठहर गर्दै उनको परिवारको नाममा रहेको 1.5 रोपनी जग्गा र सँगै रहेको अर्को जग्गाबाट थप 20,92,000 बराबरको सम्पत्ति जफत हुने फैसला सुनाएको थियो। 20,92,000 बराबरको जग्गा कसरी जफत गर्ने भन्ने विषयमा सरकारी अधिकारी प्रष्ट छैनन्। तर बाँकी 1.5 रोपनी जग्गा जफतमा कुनै अन्यलता नभए पनि त्यो समेत कार्यान्वयन हुन सकेको छैन। तपाईहरूले देखिरहनु भएको यो दृश्य काठमाडौँको कोटेश्वरमा रहेको 2 रोपनी 3 आना जग्गा मेची भन्सारका पूर्व प्रमुख केशरजङ खड्काको हो। खड्काले भ्रष्टाचारबाट जग्गा खरिद गरेको सर्वोच्चले 2069 सालमै ठहर गरेको थियो। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मुद्दामा सर्वोच्चले उनलाई 9 महिना कैद गर्नुका साथै 32,40,000 बराबरको सम्पत्ति जफत गर्ने फैसला गरेको थियो। सर्वोच्चबाट फैसला भएको 12 वर्ष बित्दा पनि सरकारले उनको यो जग्गा जफत गर्न चासो नदेखाएपछि जग्गा त्यतिकै बेवारिसी अवस्थामा छ। विभिन्न सरकारी अधिकारीहरूसँग बुझ्दा जफत हुनुपर्ने यस्ता 100 भन्दा धेरै घर जग्गा कसुरदारले नै प्रयोग गर्दै आएका छन्, तर त्यसको एकीकृत लगत सरकारी निकायहरूले तयार पार्न सकेका छैनन्। सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता सरोजराज रेग्मी जफत गर्नुपर्ने सम्पत्तिको लगत राख्न गृहकार्य भइरहेको बताउँछन्।
जफतको सम्बन्धमा एकीकृत लगत चाहिँ किन राख्न अप्ठ्यारो पनि छ। हाम्रो अब लगत सम्बन्धी सफ्टवेयर 2079 सालबाट कार्यान्वयनमा आएको छ।
अब त्यसमा हामीले कैद जरिवाना, क्षतिपूर्ति र बिगो सम्बन्धमा चाहिँ हामीले केही कुराहरू राख्न सकेका छौँ। जफतको सम्बन्धमा चाहिँ केही कुराहरू त्यहाँ थप्नुपर्ने र संशोधन गर्नुपर्ने अवस्था छ। त्यो प्राविधिक रूपमा सायद अब यो आर्थिक वर्षमा केही यसमा परिमार्जन गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले यस्तो लगतको खोजी गरिरहेको छ, तर सरकारले नै चासो नदिँदा कार्यान्वयनको अवस्था भने सुस्त छ। विभागका महानिर्देशक सुरेश पन्थी कानुनको अस्पष्टताका कारण पनि कार्यान्वयनमा ढिलाइ भएको र अब नतिजा देखिने गरी काम अघि बढिसकेको बताउँछन्।
कसुरजन्य सम्पत्ति पनि भयो, साधन पनि भयो, दुइटैकै व्यवस्थापन गर्ने भनेर सरकारले विभाग स्थापना भयो, तर यो संरचना स्थापना भयो तर यसलाई सपोर्ट गर्ने कानुनी संरचना चाहिँ समयमा तयार हुन सकेन। त्यसपछि अहिलेसम्म हामीले निर्देशिका कार्यविधि हामीले बनाउन सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि अलिकति कानुनी अस्पष्टता, त्यसै गरी हामीसँग जोडिने विभिन्न जुन विषयगत निकायहरू र कार्यालयहरू छन्, जस्तो भन्सार भयो, राजस्व भयो, होइन, यिनीहरूको आफ्नो विषयगत कानुन चाहिँ डुप्लिकेसन अत्यन्तै धेरै छ। त्यो कारणले गर्दाखेरि विभागले चाहेर पनि नचाहेर पनि आफ्नो काममा अलिकति स्पिडअप गर्न नसकेको अवस्था हो। तर बिस्तारै हामी अहिले त्यसलाई इज गर्दैछौँ, फुकाउँदैछौँ। छिटै नै मलाई लाग्छ अब विभागको कामले गति लिन्छ।
नेपालमा एक त अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दा नै कम दायर हुन्छन्, दायर भएका मध्ये पनि थोरै ठहर हुन्छन्। ठहर भएका मुद्दाको कार्यान्वयनको अवस्था पनि यस्तो छ। कतै हाम्रो सिङ्गो राज्य संयन्त्र नै भ्रष्टाचार मैत्री हुँदै गएको त होइन?